श्रोता मित्र सबैलाई यस बिहानीको समय ख्रीष्ट येशूको पवित्र नाममा जय मसीह। आज पनि म तपाईहरुको बीचमा परमेश्वरको वचन लिएर उपस्थित भइसकेको छु। आज म तपाईहरुको बीचमा परमेश्वरको वचन रोमी 8 अध्यायको 18 पद पाठ गर्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँगै वर्तमान समयका कष्टहरू तुलना गर्न योग्यको छैन। परमेश्वरको वचन पढाइमा हामीलाई आशिष मिलेको होस्। आदरणीय सम्पूर्ण प्रभुका जनहरू, सम्पूर्ण विश्वासी जनहरू, देश विदेशबाट हेरिरहनुभएका सम्पूर्ण श्रोता मित्रहरूमा आज यस बिहानीको समय म उत्साह दिन चाहन्छु। जुन कष्ट र पीडा भएर हामी गइराखेका छौँ यी दिनहरूमा, अनि यो सबै कष्ट र पीडा चाहिँ वर्तमान समयका कष्टहरू र भावी हामीलाई जुन महिमा प्रकट गरिनेछ त्यो महिमासँग तुलना गर्नको योग्य छैन भनेर यहाँ बाइबल धर्मशास्त्र भन्दछ। यो पत्र पावलले रोमीका मण्डलीहरूको निम्ति लेख्नु भएको थियो र आज हामी विश्वमा भएका सम्पूर्ण मानव जातिको लागि यो अति नै लाभदायक र उपयोगी छ। र आज हामीले परमेश्वरको वचन पढेका छौँ। यो वचन अनुसार हामीले हाम्रो जीवनमा र हाम्रो परिवारमा, हाम्रो देशमा र हाम्रो मण्डलीहरूमा एकदमै परमेश्वरले अब आउने र हामीलाई दिनुहुने महिमा, प्रकट गरिने महिमा चाहिँ यो दुःख कष्ट अहिले भइरहेको वर्तमान समयको कष्टसँग तुलना गर्न योग्य छैन भनेर उहाँले भन्नुभएको छ। र जुन कुराहरू आज हामीले यो पढ्यौँ त्यो कुरालाई हामीले राम्रोसँग निहाल्यौँ भने यहाँनिर हामीले विचार गर्न सक्दछौँ। त्यो समयमा, त्यो परिस्थितिमा जति दुःख र कष्ट भएर रोमीका विश्वासीहरू गइरहनु भएको थियो र आज हामी पनि हाम्रो दुःख र कष्ट पीडा यो महामारीसँग हामी एकदमै लडाइँ गर्दै अगाडि बढिराखेका छौँ। तर यो समयमा हामीलाई परमेश्वरको वचन अपरिहार्य छ। एकले अर्कालाई उत्साह दिनु अपरिहार्य छ, किनभने पावलले यही कुराहरू सिकाइराखेको छ कि तिमीहरू निराश नहो, तिमीहरू दुखित नहो, कि तिमीहरूको जीवनमा जुन महिमाको प्रकट परमेश्वरले गर्नुहुनेछ त्यो तिमीहरूले अहिले यो संसारसँगको, यो वर्तमान कष्टसँगको तुलना तिमीहरूले गर्न सक्दैन र मिल्दैन र त्यो तुलना गर्न योग्यको पनि छैन भनेर यहाँ पावल भन्दछ। तपाईँले यहाँनिर 14 पददेखि तल पढ्दै जानुभयो भने, किनभने सबै जो परमेश्वरका आत्माले डोर्याएका हुन्छन् तिनीहरू सबै परमेश्वरका सन्तान हुन्। किनभने फेरि डरमा पर्नलाई दासत्वका आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको छ। आमेन। परमेश्वर जसरी हामीलाई यहाँनिर एकदमै सम्झाइरहनु भएको छ कि पवित्र आत्मा आफैले पनि हामीलाई हाम्रो भित्र आत्मामा हामीलाई गवाही दिँदै हुनुहुन्छ, हामी चाहिँ परमेश्वरका सन्तान हौ, हामी परमेश्वरका छोराछोरी हौ, किनभने हामी उहाँलाई अब्बा पिता भनेर हामी पुकार गर्दछौँ। आज बिहानीको समय हामी उहाँलाई पुकार गर्न आइरहेका छौँ। हाम्रो सबै दुःख कष्ट पीडा जति पनि देश विदेशबाट हेरिरहनुभएका, सुनिरहनुभएका तपाईँ आदरणीय श्रोता मित्र, तपाईँ प्रभुका जनहरू, तपाईँ र मेरो दुःख र कष्टहरूमा परमेश्वरले सहायता गर्न चाहनुहुन्छ। तर अब हामी उहाँसँग पुकार गर्नु पर्यो, बिन्ती गर्नु पर्यो र उहाँलाई भन्नु पर्यो, प्रभु तपाईँ अब्बा मेरो पिता, तपाईँले मलाई सहायता गर्नुहोस् भनेर निरन्तर रूपमा जसरी यहाँ पावलले यो रोमीको पत्रमा लेखिएको छ, म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमानका समयहरूका कष्टहरू तुलना गर्न योग्यको छैन भनेर। आदरणीय श्रोता मित्र, सम्पूर्ण प्रभुका जनहरू, यहाँनिर जुन कुराहरू परमेश्वरले यहाँ सृष्टिका कुराहरू गरिरहनु भएको छ, यो सृष्टि वर्तमान समयका सबै सृष्टिहरूले परमेश्वरले दिने महिमासँग तुलना गर्न योग्यको छैन भनेको छ। हे परमेश्वरका जनहरू, हे सम्पूर्ण प्रभुका जनहरू, हे सम्पूर्ण आदरणीय श्रोता मित्र, म तपाईँलाई यही उत्साह दिन चाहन्छु। आजको यस बिहानीको समय हामी परिवारको निम्ति प्रार्थना गर्नको निम्ति, हामी हाम्रो देशको निम्ति प्रार्थना गर्नको निम्ति, हाम्रो मण्डलीहरूको लागि प्रार्थना गर्नको निम्ति आज यस बिहानीको समय तपाईँहरू मेरो सामु हुनुहुन्छ। हामी सबैजना एकसाथ परमेश्वरसँग बिन्ती गरौँ। जो दुःखमा परेका छन् उनीहरूलाई सहायता मिल्न सकेको होस् र उनीहरूको जीवनमा परमेश्वरको अनुग्रह कृपा हुन सकेको होस्। जो अभावमा छन् उनीहरूको निम्ति खानेकुराहरू, उनीहरूलाई चाहिने कुराहरू प्रभुले जुटाइदिनु भएको होस्। आदरणीय सम्पूर्ण प्रभुका जनहरू, आउनुहोस् हामी एकछिन प्रार्थना गरौँ। स्वर्गमा विराजमान हुने हे हाम्रा अब्बा पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। यस संसारमा हामीलाई जुन दुःख र कष्ट पीडाहरू छन् प्रभु, भावी तपाईँ प्रभुले प्रकट गरिने महिमासँग तुलना गर्न योग्यको छैन, किनभने तपाईँ त्यति सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। हामीलाई भावी महिमामा तुलना गर्नको निम्ति तपाईँ परमेश्वर अति नै अति नै उत्सुकता हुनुहुन्छ। प्रभु, हामीलाई सहायता गर्नुहोस्। जो दुःखमा छन्, अहिले जो यो कार्यक्रमलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ देश विदेशबाट, प्रभु उहाँहरूलाई आशीर्वाद दिनुहोस्, उहाँहरूलाई सहायता गरिदिनुहोस्, उहाँहरूलाई तपाईँको अनुग्रह कृपा दयाले ढाकिदिनुहोस् र जो दुःखमा छन्, जो अभावमा छन्, उहाँहरूलाई तपाईँ प्रभु परमेश्वरले नै सहायता गरिदिनुहोस्। आज यस बिहानीको समय सम्पूर्ण यो देशमा भएका मण्डली परिवारहरू, आफ्नो आफ्नो घर घरमा बसिरहनुभएका हाम्रा परिवारहरू, प्रभुका जनहरू, प्रभु तपाईँहरूले उहाँहरूलाई अनुग्रह गर्नुहोस्, कृपा गरिदिनुहोस्। यो देशलाई नै, यो विश्वलाई नै तपाईँ परमेश्वरको अनुग्रहको खाँचो छ। तपाईँ परमेश्वरले यो विश्वलाई अनुग्रह गरिदिनुहोस् भन्ने बिन्ती प्रार्थना छ। धन्यवाद प्रार्थना सुनि ग्रहण गर्नुभएको लागि सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदछौँ ख्रीष्ट येशूको पवित्र नाम, आमेन। आदरणीय श्रोता मित्र, आजको यस वचनबाट म बिदा हुन चाहन्छु। फेरि भोलि फेरि पनि म तपाईँहरूको बिचमा आउने नै छु। प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।